बढी अनुदान लिने देशमा नेपाल परेको छ। तर यो सशर्त अनुदान हो। यसमा सशर्त यस्ता किसिमका शर्तहरू छन् कि नेपाललाई पुरै पराधीन गराउने खालका शर्तहरू हामीलाई स्वीकार्य छैन। जबसम्म यहाँ वाइसेल रहन्छ, यहाँ अखिल क्रान्तिकारी रहन्छ र अन्य सुझबुझवाला विद्यार्थी नयाँ युवाहरू रहन्छन्, तबसम्म हामी यो एमसीसी पास गर्न कुनै हालतमा दिने छैन। हाम्रो गर्दन काटिएला, हाम्रो एउटा चाहिँ पुस्ता मेटिएला, तर आगामी पुस्तालाई हामी स्वाधीन आत्मनिर्भर बनाउन चाहन्छौँ। त्यसकारण खबरदार, यो एमसीसी पास गर्ने टेबल गर्ने षड्यन्त्र भइरहेका छन्। हामी यो कुनै पनि हालतमा मान्दैनौँ। भोलि हामीले हाम्रा भाइ भतिजहरू फेरि स्वाधीनता भन्दै बन्दुक बोक्न पर्ने स्थिति नहोस्, म यो खबरदारी गर्न चाहँदै खबरदारी गर्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा विद्यार्थीहरूलाई गाउँ गाउँ टोल टोलमा यो आवाज लानुहोस्। अब कुनै पनि हालतमा हामीलाई एमसीसी स्वीकार्य छैन। ती दलाल नेताहरूलाई हामीले खबरदारी गरौँ। तिनी भोट माग्न आउनेहरूलाई हिजो जसलाई हामीले औषध छाप, हामीले छाप लगाएर अधिकार प्रत्यायोजन गऱ्यौँ, उनीहरूको हामीले दिएको अधिकार उनीहरूले दुरुपयोग गर्न थाले भने तपाईँहरू जस्तो सुकै कदम पनि राष्ट्रको पक्षमा लाग्नुपर्छ। त्यसकारण हामी सबैलाई सचेत गराउँदै आजको यो सचेतनामूलक कार्यक्रम, यो खबरदारी कार्यक्रम म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु र सधैँभरि सचेत जागैरहनुहोस्। अब यो राष्ट्रको हितको विपरीत हुने सम्झौता अन्त्य नहुँदासम्म तपाईँहरू जागिरहनुहोस्। जे पनि गर्नुपर्छ। अब हाम्रो युवाको तातो रगत देखाउनु पर्यो भने हामी अब विदेशीसित त झुक्दैनौँ, तर पहिला हामीले यहाँका विदेशीका दलालहरूलाई चिनेर उनीहरूलाई जस्तो सुकै कारवाही गर्न पनि हामी तयार हुनुपर्छ। यो राष्ट्र युवाहरूको हो, यो राष्ट्र विद्यार्थीहरूको हो। त्यसकारण हामीलाई यो देशको चिन्ता छ। त्यसकारण चिन्ता हुने युवा विद्यार्थीहरू, जिउँदा जाग्दा रगत भएकाहरू, अब तपाईँहरू नसुत्नुहोस् भन्दै मेरो यो खबरदारी भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन।